चाहिँ फाइनल्ली अब मगरकै मुभीमा होइन, आफ्नै कल्चरमा चाहिँ खेल्न पाउनु भएको छ। आज मगर ड्रेसमा कस्तो सजिनु पनि भएको छ। यो ड्रेसलाई लिएर अनि ओभरअल आफ्नै कल्चरको मुभी गरिरहँदाखेरि कस्तो फिल भइरहेको छ?
ड्रेस चाहिँ मैले अब युकेमा हुँदा त धेरै मगर ड्रेस लगाइरहेको हुन्थेँ होइन। आज चाहिँ मलाई सबै यो सम्राट राईले बनाइदिनु भएको छ मगर ड्रेस चाहिँ। अनि यो ज्वेलरीहरू पनि अब मगरको मैले जाने बुझेसम्म हाम्रो मगरको फेरि धेरै किसिमको छ, डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, त्यसरी लागेको छु। र आज चलचित्र हेरिसक्दा चाहिँ जुन हामीले काम गर्दाखेरि फिल गरेको इमोसन्सहरू थियो, त्यो ठाउँको होइन, त्यो वातावरण, त्यो सबै नै फेरि एकचोटि रिलिभ गर्ने मौका पाएँ जस्तो लाग्छ। अनि खुसी लाग्यो, रमाइलो लाग्यो। मलाई चाहिँ हेरिराख्दा त्यही रुकुममै छु जस्तै त्यो मात्रै याद आइरहेको थियो। तर काम गर्ने बेलामा चाहिँ धेरै कुरा सिकेँ जस्तो पनि लाग्छ आफ्नै समुदायको बारेमा होइन, अनि यो कल्चरको बारेमा, अझै त्यो ठाउँको त्यो मान्छेहरूको जुन उहाँहरूले गर्नुभएको हामीप्रतिको व्यवहार, सहयोग, साथ, त्यो सबै नै मलाई चाहिँ झझल्को आयो।
जस्तो कि
हजुर,
कस्टम मिरुना दिदीले मगाइदिनु भएको भए हुन्थ्यो नि।
होइन, त्यो ठ्याक्कै के लाउने कसरी लाउने भनेर त्यो प्लानिङ अलिकति छोटो भयो योपालि हाम्रो, अलि रसमै भयो। म पनि उता सुटिङमा थिएँ, सुटबाट आएको हो, त्यही भएर चाहिँ अलिकति मैले योपालि है प्लानिङ गर्न भुलेछु।
जस्तो कि यो it's all about घर ज्वाइँ है, घर ज्वाइँ बस्नेकै कुरा छ। अब मिरुना चाहिँ त अनम्यारिड हुनुहुन्छ होइन, अब तपाईँलाई कस्तो खालको केटा मनपर्छ? घर ज्वाइँ नै बस्ने मनपर्छ अथवा होइन ठिक छ घर ज्वाइँ बस्नुपर्छ भन्ने छैन, के छ?
म त अहिले त रिसेन्टली त्यही भनिरहेको छु, यो मुभी गरेदेखि घर ज्वाइँ बस्ने मान्छे भयो भने त झनै पर्फेक्ट मेरो लागि, किनकि मेरो प्यारेन्ट्सहरूसँगै म बस्न पाउँछु होइन, सबै कुरा हेर्दा चाहिँ घर ज्वाइँ बस्ने मान्छे चाहिँ पर्फेक्टै हुन्छ होला।
ओके, हजुर, मुभीमा त गाउँमै बस्ने केटा यताउति त्यस्तो खालको केटा चाहिँ घर ज्वाइँ बसेको पाइएको छ। रियलमा चाहिँ कस्तो केटा भयो भने चाहिँ घर ज्वाइँ बसेको हुन्थ्यो भन्ने कस्तो खालको खोजीमा हुनुहुन्छ?
त्यस्तो खोजीमा छुइनँ म होइन, खोजिरहेको छैन। हजुर होइन, अब टाइम आउला, सबै कुराको टाइम हुन्छ जस्तो लाग्छ होइन। आफै भेट हुन्छ होला, जसरी सोह्रो र बिन्जुरीको अचानक भेट भएको थियो त्यस्तै अचानक भेट होला कि।
पर्खाइमा हुनुहुन्छ भनेपछि अहिलेसम्म?
होइन, पर्खेको त छुइनँ, तर भेटिहाल्यो भने अब एक्सेप्ट गर्छु।
ओके, भलिबलको कुरा एकदमै देखिएको छ, मेडल त कति धेरै कति धेरै होइन, रियलमा पनि खेल्नु भएको थियो कि मुभीको लागि मात्रै भलिबल खेल्नु पर्यो?
मैले थिएन, मैले देखेको चाहिँ हो। मेरो बाबा पनि भलिबल प्लेयर हुनुहुन्थ्यो पहिला नेपालमा हुँदाखेरि, त्यही भएर मैले हेरिराखेको खेल चाहिँ हो, तर कहिले खेलेको थिएन। त्यहीँ गएर मलाई सङ्गीता मेरो साथी हुनुहुन्छ लुगुमको, उहाँले सिकाउनु भएको थियो, अनि दाइले पनि सिकाउनु भएको थियो धेरै कुराहरू चाहिँ, किनकि म एकदम टेन्स्ड भइरहेको थिएँ होइन, त्यो चिसोमा एकदमै एक्कासी खेल्दा यो हातहरू सबै निलो हुने रहेछ, त्यो चाहिँ भएको थियो। तर पछि सबैले हेल्प गर्नु भएर चाहिँ रमाइलो भयो, मलाई मजा लाग्यो खेल्न।
कस्तो रह्यो एक्सपिरियन्स? मुभी पछि पनि भलिबल खेल्नु भयो कि के छ?
त्यो टाइम मैले अवसर पाएको छुइनँ, तर पाएँ भने चाहिँ मलाई सिक्न मन छ एकदमै।